आज म तपाईलाई बताउने छु माउस कसरी कनेक्ट गर्ने आफ्नो मोबाइलमा। तपाई मोबाइलमा माउस कनेक्ट गरेर तपाईहरुले चाहिँ मोबाइलमा गेमहरू हेर्नुहुन्छ। त्यस्तै गरी तपाईले जे चाहनुहुन्छ अथवा तपाईको स्क्रिन काम नगरेको अवस्थामा पनि तपाईले माउस कनेक्ट गरेर तपाईले चलाउन सक्नुहुन्छ। अब माउस कसरी कनेक्ट गर्ने आजको यस भिडियोमा म तपाईलाई बताउने छु। जस्तो माउस कनेक्ट गर्नका लागि तपाईले यो चाहिन्छ ओटिजी केबल। यो तपाईको सस्तो दरमा नै पाइन्छ, तपाईले एकदम राम्रो खालको पोर्ट पाइन्छ यसमा र तपाईले यो अरू पेन ड्राइभहरू लगाउन, किबोर्डहरू लगाउन पनि काम गर्छ यसले, हैन। अब यो चाहिन्छ, यो चाहिँ सिम्पली तपाईले आफ्नो मोबाइलमा कनेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले गर्नुपर्ने प्रोसेस अबको यस भिडियोमा।
भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँनिर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नुहोला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नुहोला। यसरी तपाईले यहाँनिर लेख्नुहोला NICE nice, अनि त्यसपछि तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनिर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौँ भिडियो सुरु गर्नतर्फ।
अब तपाईले मोबाइलको माउस कनेक्ट गर्न लागि अब तपाईले मोबाइलको माउसलाई कनेक्ट गर्नका लागि जुन यो ओटिजी केबलमा तपाईको मोबाइलमा चार्जर जोडे जसरी जोड्नुहोस्। त्यस पछाडि अब के गर्नुहोस् भन्दाखेरि तपाईले सिम्पली अब के गर्नुहोस् भन्दा यो ओटिजी केबललाई यसरी लगाइदिनुहोस्। ओके, सो ओटिजी केबललाई फिक्स लगाइदिनुहोस् ताकि यो नझरोस्। ओके, सो त्यस पछाडि तपाईले गर्नुपर्ने मोबाइलमा यस्तो खालको अप्सन आउँछ। त्यसपछि तपाईले यहाँनिर गर्नुपर्ने काम भनेको तपाईले एउटा यहाँ ओटिजी अप्सन हुन्छ, तपाईकोमा यदि यो ओटिजी अप्सन छैन भने तपाईले अन गर्न सक्नुहुन्छ। अब जस्तो ओटिजी अप्सन ओपन गर्ने बित्तिकै तपाईको मोबाइलको माउस चाहिँ माउस ब्लिङ्क गर्न थाल्छ, यानि माउसले काम गर्न थाल्छ। जस्तो देखिरहनु भएको छ एउटा मोबाइलमा एरो आउँछ, जस्तो देखिरहनु भएको छ यो एरो आउँछ, जस्तो है एरो आइसकेको छ। अब म माथि नै स्ट्यान्डर्ड राखिरहेको छु, जस्तो देखिरहनु भएको छ। यहाँनिर मैले यहाँ क्लिक गर्छु अथवा राइट प्रेस गर्छु। अब यहाँ पिन्टरेस्ट भनेको छ, यहाँ एउटा एरो आइहाल्छ। यो चाहिँ मोबाइलमा माउस जोडिरहेको छ हैन, यो ब्याक भयो। अब मैले यहाँनिर एउटा यसलाई खोल्न चाहेँ, त्यस पछाडि यहाँ मैले यहाँ नेभर गिभ अप एन्ड यो लेख्दाखेरि तपाईँको यो स्क्रोल गर्दाखेरि तपाईँले यसरी मोबाइलको जस्तै गरी एक्सेस गर्न सक्नुहुन्छ। यहाँ मैले कुनै पनि टच गरिरहेको छैन। यो अवस्थामा चाहिँ फाइदा के हुन्छ भने मोबाइलमा माउस लगाएर चलाउनुको फाइदा, तपाईँको मोबाइलमा जुन कहिलेकाहीँ टचरहरू बिग्रिएको छ, कतै टच हुँदैन भने पनि यो युज गरेर तपाईँले मोबाइल एक्सेस गर्न सक्नुहुन्छ, यानि कि चलाउन सक्नुहुन्छ। यो चाहिँ 100% ग्यारेन्टीका साथ भन्न चाहन्छु। मैले एउटा मोबाइल चाहिँ जुन आइप्याड थियो त्यसको चाहिँ स्क्रिन फुटेको थियो, मैले यस्तो लगाएर युज गर्छु। ओके, सो यसरी युज गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई आजको यस भिडियोबाट तपाईँहरूले केही न केही तपाईँहरूले सिक्नमा मिल्नुभएको छ होला भन्ने मलाई आशा छ र तपाईँहरूले यस्तै खालको ट्रिक गर्न सक्नुहुन्छ र आशा छ यस्तै खालको ट्रिकहरू आगामी दिनहरूमा पनि म ल्याइ नै रहनेछु। त्यसैले आशा छ तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहुन्छ र बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई ओपन पनि गर्नुहुन्छ। So thank you, thanks for watching.